नमस्कार, बागमती टेलिभिजनको कोर इस्युमा स्वागत छ। म रेखा श्रेष्ठ। गैरदलीय भूमिका लिँदै सरकारमा पुगेका मन्त्रीहरू राजनीतिमा सक्रिय हुन थालेपछि सुशीला कार्की नेतृत्वको सरकारमाथि प्रश्न उठ्न थालेको छ। सरकारका मन्त्रीहरू दलीय गतिविधि र चुनाव प्रचारमा अघि सरेपछि प्रधानमन्त्री कार्कीले नै राजीनामा माग्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीकै दबावले कुलमान घिसिङले राजीनामा दिए पनि अन्य मन्त्री निर्वाध गतिविधि सञ्चालन गरिरहेका छन्। गैरदलीय मन्त्रीका दलीय क्रियाकलापबारे आजको कोर इस्युमा हामी चर्चा गर्नेछौँ। कुनै समय कर्मचारी प्रशासनमा रहँदा नेपाललाई लोडसेडिङ मुक्त गरेको भन्दै वाही वाही कमाएका कुलमान घिसिङ अन्तरिम सरकारमा गएपछि बदनाम भएका छन्। निर्दलीय सरकारमा बसेर राजनीतिक गतिविधि गरेपछि प्रधानमन्त्रीले नै हटाउने अवस्था आएपछि उनले मन्त्री पद त्यागेका छन्। मन्त्री बन्दाको लोकप्रियता छाड्दा भने घट्दै गएको छ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा 3वटा मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङ 114 दिनपछि बाहिरिएका छन्। चुनाव गराउने सरकारमा दलको प्रतिनिधि भएर बसेको भन्दै आलोचना भएपछि ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास मन्त्रालयबाट घिसिङले बिहिबार बेलुका राजीनामा गरेका हुन्। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले कुर्सी भन्दा माथि आत्मसम्मान हुने बताएका छन्।
जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईहरू सामु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकका रूपमा उभिएको छु।
सिंहदरबारमा बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै उनले यही कारण आफूले पदबाट राजीनामा दिएको दावी गरे। राजीनामा दिनुको निर्णय भाग्ने र जिम्मेवारीबाट विमुख हुने नभएको दावी पनि घिसिङको छ। उनले पदमा रहँदा मात्रै होइन, पदबाट बाहिर रहँदा देश र जनताको पक्षमा उभिनु नै कर्तव्य ठानेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापति बन्ने घोषणा भएपछि घिसिङलाई राजीनामा दिन दबाव बढेको थियो। प्रधानमन्त्री कार्कीले आफ्नो सरकार गठनको पहिलो चरणमा घिसिङलाई महत्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारी सहित मन्त्री बनाएकी थिइन्। कुलमान घिसिङ आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा रहेका छन्। सोमबारको मन्त्री परिषद बैठकमा सुशीला कार्कीले राजीनामा मागेकी थिइन्। लामो समय नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका घिसिङलाई केपी ओली नेतृत्वको तत्कालीन सरकारले प्राधिकरणको जिम्मेवारीबाट हटाएको थियो। नेपालबाट लोडसेडिङ हटाएको श्रेय दिइने गरेका घिसिङले सरकारमै रहँदा आफ्नो संरक्षणमा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। नवगठित उज्यालो नेपाल पार्टीको संरक्षकका हैसियतमा घिसिङले गत साता रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकीकरण गर्ने निर्णय गरेका थिए। चुनावमा उठ्न चाहनेहरूले राजीनामा दिएकै उचित भन्दै कुलमानमाथि दबाव बढेको थियो। जेनजी विद्रोह लगत्तै नयाँ वैकल्पिक र स्वतन्त्र ध्रुवको मूल नेता अब कुलमान घिसिङ हुने आकलन गरिएको थियो। सभापति रवि लामिछानेको जेल ब्रेक आलोचना, प्रतिनिधि सभा विघटनले संसदीय शक्ति गुमाएको अवस्था, सुमना श्रेष्ठ, सन्तोष परियार लगायतका नेताद्वारा पार्टी परित्याग जस्ता कारणले रास्वपा कमजोर भएको अवस्थामा कुलमान वैकल्पिक राजनीतिको नेतृत्व घिसिङकै हुने निश्चित जस्तै थियो। तर बालेन शाहको राजनीतिमा प्रवेश र रास्वपासँगको एकीकरणले बाध्यात्मक अवस्थामा कुलमान उपसभापति पद लिएर मिलेपछि उनले वैकल्पिक नेता बन्ने अवसर लगभग गुमाएका छन्। बालेन समूहले कुलमानलाई नै नेतृत्व मार्न तयार भएर पटक पटक छलफल समेत गरेको थियो। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति, विवेकशील साझा र माओवादी छाडेका जनार्दन शर्माको रोजाइमा पनि कुलमान रहेका थिए। अन्तरिम सरकारको मन्त्री पद छोडेर आफै पार्टी अध्यक्ष हुनुपर्ने, उज्यालो र चिम जस्तो निजी ब्रान्डिङको साटो राजनीतिक चरित्रको पार्टी नाम र चिन्ह छान्नुपर्ने र सबै नयाँ शक्ति, समूह र स्वतन्त्रहरूलाई समेट्न पहल कदमी लिनुपर्ने शर्त कुलमानले नमानेपछि त्यति बेला तालमेल हुन सकेन। सोही कारण कमजोर बनेका घिसिङ बाध्यात्मक रूपमा रासोपा गएपछि उनको रापताप कमजोर बनेको छ। मन्त्री पदको लोभले नैतिक संकट र दुविधा सृजना गर्दा घिसिङ कमजोर बनेको विश्लेषकहरूको भनाइ छ। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम नागरिक सरकारको चरित्र गैर दलीय भए पनि दल पनि खोल्ने सरकारमा पनि बस्ने लोभले उनलाई पार्टी अध्यक्षबाट उपाध्यक्षमा झारेको छ। एक पदलोलुप स्वभावले वैकल्पिक नेताबाट बालेनको पिछलग्गुको अवस्थामा उनी खस्केका छन्। आफू मन्त्री पदमा बसेर उज्यालो नेपाल पार्टी बनाएर डमी बस्ने स्वभाव पनि उनलाई कमजोर बनाउने अर्को कारण देखिएको छ। उज्यालो नेपाल पार्टीको सदस्य होइन भन्दै पार्टीका बैठक भेलामा जाने कार्यले उनलाई राजीनामा दिने अवस्थामा पुर्याएको देखिन्छ। बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा पार्टीको मूल नेता, मूल अभियानकर्ता, मूल संगठनकर्ता र योद्धाको भूमिकामा आफै अगाडि आउनुपर्नेमा पार्टी र छद्म व्यवहार गरेपछि घिसिङ बदनाम समेत भएका छन्। डमी पार्टीमा अनुप कुमार उपाध्यायलाई कठपुतली अध्यक्ष बनाए पनि नागरिकले पार्टी कुलमानकै भएको विश्वास गरे। राजनीतिक परिचय नभएका उपाध्यायलाई पत्याएनन्। भर्खरै जेलमुक्त भएका रास्वपा सभापति रवि लामिछानेले कुलमान भन्दा छिटो पहल कदमी लिएकाले पनि उनी पछि परेको देखिएको छ। लामिछानेले हक्का हक्की बालेन शाहसँग पावर नेगोसिएसन र भागबण्डा गरे पनि कुलमान अल्मलिरहेका कारण कमजोर देखिए। पार्टीको लगाम र मूल नेतृत्व आफ्नै हातमा राखेकाले बालेनलाई 40% भागीदारी र भावी प्रधानमन्त्री दिए। लामिछाने बालेनको सम्झौताले उनी एकाएक निराश भएर त्यही गठबन्धनमा जोडिएका छन्। कुलमानले केही दिन अडान लिन सकेको भए रासोपा सम्मानजनक सिट साझेदारी गर्न बालेन र लामिछाने तयार हुने भए पनि उनले समयमा पहल कदमी नलिँदा उनी पछि परेका छन्। पछिल्लो समय उज्यालो नेपाल र रासोपा एकता भए पनि यसलाई धेरैले आत्मसमर्पण भन्ने गरेका छन्। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा देशको लोडसेडिङ हटाउन गरेका कामबाट प्रभावित सहरिया, बुद्धिजीवी, युवा र देशभरिको मध्यम वर्गको नेता बन्ने अवसर पनि कुलमानले गुमाएका छन्। त्यस्तै तामाङ जनजाति समुदायबाट पार्टी अध्यक्ष र भावी प्रधानमन्त्रीको दावी गर्न सक्ने र अन्य समुदायले समेत साथ दिने सम्भावना रहेको व्यक्तित्वको उदय हुँदा उत्साहित जनजाति समुदायलाई पनि उनले निराश बनाएका छन्। कुलमानले नेतृत्व गरेको पार्टीमा पहिचानको मुद्दा र आन्दोलनको समेत न्याय र सम्बोधन हुने सम्भावना रहन्छ भन्ने ठानेर जोडिएका पहिचानवादी जनजाति समूहहरू त उनीदेखि आक्रोशित समेत बनेका छन्। भारतबाट आयात हुने बिजुलीमा 43 करोड रुपैयाँको गडबडी प्रकरणपछि घिसिङ थप विवादमा परेका थिए। सो विषय सार्वजनिक भएपछि नेपाल विद्युत प्राधिकरणले भारतीय कम्पनी पीटीसी इन्डियासँगको सम्झौता खारेज गर्ने निर्णय गरिसकेको छ। वैकल्पिक राजनीतिको केन्द्र र सर्वाधिक लोकप्रिय घिसिङले मन्त्री पद नचाहँदा नचाहँदै त्याग्नु परेको हो। उनी प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी मनोनयन गर्ने दिन मात्रै राजीनामा दिने मुडमा थिए। तर रास्वपासँग एकतामा देखिएको उल्झन र प्रधानमन्त्री कार्कीको दबावमा सिंहदरबार छाड्न बाध्य भएका हुन्। उनले सिंहदरबार छाड्नुपर्ने परिस्थिति कसरी निर्माण भयो, प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। वैकल्पिक राजनीतिमा रहेका दलहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएका छन्। ठूला भनिएका दललाई चुनौती दिन भनेर दलहरू एक भए पनि नेताहरूको मन मिलेको देखिँदैन। हतारमा एकता गरे पनि रास्वपाले समानुपातिकमा अपेक्षाकृत सिट नदिनुका साथै केन्द्रीय सदस्य र पदाधिकारीमा पनि पेल्न खोजेपछि कुलमान एकताप्रति नै झस्केका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय सदस्यका लागि कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालको आन्तरिक सहमति जुट्न सकेको छैन। कसलाई केन्द्रीय सदस्य बनाएर पठाउने भन्ने विषयका कुरा नमिल्दा ढिला सुस्ती भएको हो। यसअघि उपसभापतिको वरीयता पाउने गरी रास्वपा सभापति रवि लामिछाने र कुलमान बीच सहमति भएको थियो। सहमति अनुसार कुलमान नेतृत्वको उज्यालो नेपाल पनि घण्टी चुनाव चिन्ह मार्फत आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा होमिने सहमति भएको थियो।
तर केन्द्रीय सदस्य टुङ्ग्याउन अझै केही समय लाग्ने भएको नेताहरूको भनाइ छ। सुरुवाती चरणमा 21 जना केन्द्रीय सदस्य पठाउने तयारी पार्टीले गरेको छ। सदस्य तय भएपछि रास्वपासँगको बृहत एकता सभा र चुनावी सभा आयोजना गर्ने तयारी छ। दुई पक्षबीच मुद्दामा एकरूपता भए पनि पद विभाजनमा कुरा नमिल्दा एकता अन्यलमा परेको छ। सार्वजनिक प्रश्न उठेपछि तीनवटा मन्त्रालय सम्हालेका उज्यालो नेपालका नेता कुलमान घिसिङले बुधबार सरकारबाट राजीनामा दिएका छन्। मंगलबार इन्जिनियरहरूको एक कार्यक्रममा आफू कुनै पार्टीको सदस्य बनि नसकेको बताएका थिए। तर प्रधानमन्त्री सुशीला कार्कीले बर्खास्त गर्ने अवस्था आउनु अघि नै उनले राजीनामा दिएका हुन्। गत पुस 14 गते बेलुका कुलमानलाई बौद्धको एक होटलबाट टिपेर जेनजी अभियन्ता सुदन गुरुङले रवि लामिछाने र बालेन शाह बसेको कमलपोखरी स्थित घरमा पुर्याएका थिए। त्यसपछि त्यही उनीहरूबीच पार्टी एकतामा सहमति भएको थियो, जुन सहमति अनुसार कुलमान रास्वपाको दोस्रो वरीयता सहित उपसभापति हुने उल्लेख थियो। तर त्यसबेला गरेको एकता अहिले कुलमानका लागि घाँडो भएको छ। तीनवटा मन्त्रालय सहित सरकारबाट बाहिरिनु परेको छ। उज्यालो नेपाललाई रास्वपामा विलय गराउँदा अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेपछि कुलमानलाई रास्वपा सभापति रवि लामिछाने पछिको वरीयता र उपसभापति पद दिने सहमति भएको थियो। अन्य पदहरूबारे एकता प्रक्रियापछि आयोजना घोषणा सभामा सार्वजनिक गरिने सहमति भए पनि त्यसको कार्यान्वयन अघि बढ्न नसकेको हो। पार्टी अध्यक्ष लामिछानेले भने सम्झौता कार्यान्वयनका लागि पहल भइरहेको बताएका छन्। उज्यालो नेपालले रास्वपासँग पूरक सहमति गरेर संघीयता, धर्मनिरपेक्ष राज्य, गणतन्त्र, बहुसंस्कृतिवाद, राष्ट्रिय एकता, संघीय लोकतान्त्रिक समावेशिता र समानुपातिकतालाई स्पष्ट किटान गर्नुपर्ने माग राखेको थियो। यस मागबारे केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक देखिए विधान र घोषणा पत्रमा समेट्ने र पूरक सहमतिमा उल्लेख गर्ने बताएको थियो। तर रास्वपा अहिले त्यो सहमतिबाट पछि हट्न खोजेको उज्यालो नेपालको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो तहका नेताहरू कुलमानलाई विधान संशोधन गरेर अब थप एक महामन्त्री र एक उपसभापति दिने विषयमा सहमतिका लागि तयार छैनन्। सभापति लामिछाने यसबारे उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्यालसँग छलफलमा छन्। उनीहरू यसमा सहमत नभएको रिपोर्टिङ उनेपामा पुगेको छ। यस्तै महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि कुलमानलाई थप एक उपसभापति र महामन्त्री दिएर पार्टीमा स्थान दिन नसकिने अडान लिएको बताइएको छ। उज्यालो नेपालको केन्द्रीय कमिटी बैठकमा कुलमानले पनि हतारमा कच्चा सहमति गरेको स्वीकार केन्द्रीय समिति बैठकमा गरेका छन्। रास्वपा अगाडि बढ्ने विश्वासमा परेर हतारमा सहमति गरे पनि त्यस अनुसार अघि बढ्न नखोजेको उज्यालो नेपालको निष्कर्ष छ। रास्वपासँग कुरा नमिलेमा मधेसवादी दल र प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्मा लगायतसँग सहकार्यबारे पनि छलफल भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पुस 23 गते भएको सहमति अनुसार 26 जना केन्द्रीय सदस्य रास्वपामा मनोनित भएका छन्। तर कुलमानको समूहबाट केन्द्रीय सदस्यको नाम पठाइएको छैन। पुस 14 गते भौतिक पूर्वाधार, ऊर्जा र शहरी विकास मन्त्री कुलमान घिसिङसँग रास्वपाका सभापति रवि लामिछानेले 7 बुँदे सहमति गरेका थिए। रास्वपासँग एकता भएपछि उनेपालाई 20% समानुपातिक र 30% प्रत्यक्ष उम्मेद्वार तथा 26 जना केन्द्रीय सदस्य दिने समझदारी भएको बताइन्छ। सोही अनुसार समानुपातिकमा 18 जनाको नाम पठाए पनि 14 जना मात्र बन्द सूचीमा समावेश गरिएपछि नेताहरू असन्तुष्ट छन्। उनेपाले झण्डै 100 जनाको केन्द्रीय समिति बनाइसकेको र प्रदेश संरचना समेत बनाइसकेकोले नेता व्यवस्थापन गर्न गाह्रो भएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको चुनावको लागि आगामी माघ 6 गते उम्मेदवारी दर्ता गर्ने मिति तोकिएको छ। त्यसअघि नै सहमति नजुटे उम्मेद्वार छनौटमा समस्या हुने नेताहरू बताउँछन्। समानुपातिक सूचीमा पनि असहमति जनाउँदै नाम फिर्ता लिन उनेपाका अध्यक्ष अनुप कुमार उपाध्याय आफै निर्वाचन आयोग पुगेका थिए। यद्यपि यसबारे विवाद गरेर जान नहुने पक्षमा केही नेता उभिएपछि उनी फर्केका थिए। कुलमान घिसिङले समयमा नै पहल र मेहनत गरेको भए उनी वैकल्पिक राजनीतिको केन्द्र हुने थिए। मन्त्री बनेर सत्तामा बस्ने मोह र अन्य दललाई समेट्न ढङ्ग नहुँदा जेल बाहिर निस्केका लामिछानेले उनलाई छिर्के लगाएर अघि बढेका छन्। यस्तोमा नेताको बेमेल बीचको एकता कसरी अघि बढ्ला? प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। गैरदलीय सरकारमा लाभको पद लिने र खुलेर राजनीति गर्ने मन्त्रीका कार्यले सरकारलाई नै बदनाम गराएको छ। राजनीति गर्ने महत्वाकांक्षा पालेर सरकारमा छिरेका केही मन्त्रीहरूले अहिले चुनावी सरकारलाई आफ्नो हितमा दुरुपयोग गर्न खोजेको प्रष्टै देखिन्छ। आगामी फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा केही मन्त्रीहरूको राजनैतिक सक्रियता बढ्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिन निर्देशन नै दिएकी थिइन्। राजनीतिक दलमा आबद्ध भई चुनावी गतिविधिमा लाग्न चाहने मन्त्रीहरूले तत्काल पद छाडेर मार्ग प्रशस्त गर्नुपर्ने उनको निर्देशन छ। प्रधानमन्त्री कार्कीले वर्तमान सरकार फरक परिस्थितिमा बनेको स्मरण गराउँदै सरकारमा बसेर राजनीति गर्नु उपयुक्त नहुने प्रधानमन्त्रीको स्पष्ट भनाइ छ। प्रधानमन्त्रीको असन्तुष्टिको मुख्य केन्द्र आफू बनेपछि घिसिङ राजीनामा दिएका छन्। घिसिङ मात्र होइन, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको पनि राजनीतिमा जाने आकांक्षा चर्चामा छ। यद्यपि उनीहरू घिसिङ जत्तिकै प्रत्यक्ष रूपमा देखिएका छैनन्। गुप्ता भने रास्वपा र उज्यालो नेपाल बीचको एकता प्रक्रियामा सहभागी थिए। ऊर्जा मन्त्री रहेका घिसिङ जस्तै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि निर्वाचनमा उम्मेद्वार हुन लागेको भन्दै उनीहरू चुनावी सरकारबाट हट्नुपर्ने चर्चा हुन थालेको छ। राजीनामाको प्रसङ्ग आएपछि संचार मन्त्री खरेलले आफूले अहिलेसम्म चुनाव लड्ने सोच नबनाएको र दलमा पनि नलागेको प्रष्टीकरण दिएका छन्।
म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन।
रास्वपा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र मन्त्री घिसिङ एउटै दलमा समाहित हुने भएपछि संचार मन्त्री खरेलले सार्वजनिक रूपमा स्वागत गरेका थिए। मन्त्री पदमा बसेका खरेलले कुनै एक दलको निर्णयलाई स्वागत गरेपछि उनीमाथि पनि सार्वजनिक रूपमै प्रश्न उठेको छ। आफूहरूले चुनावमा भाग लिने कि नलिने भनेर कुनै निर्णय नै नगरेको हुनाले अहिले राजीनामाको प्रसङ्ग असान्दर्भिक भएको दुई मन्त्रीको दावी छ। बब्लु गुप्ताले पनि प्रधानमन्त्रीले आफूहरूलाई नाम तोकेर केही पनि नभनेको भन्दै दावी गर्दै आएका छन्। प्रधानमन्त्रीले मन्त्रीहरूको राजीनामा माग्नु वा नमाग्नु भन्दा पनि चुनावी राजनीतिमा सक्रिय हुने व्यक्तिले सो विवेकमै निर्णय गर्दा उपयुक्त हुने बताएकी उनको सचिवालयले जनाएको छ। लामिछाने र बालेनले हातेमालो गरेपछि मन्त्री जगदीश खरेल र बब्लु गुप्ताले पनि रास्वपाबाट चुनाव लड्न लागेको चर्चा छ। 28 वर्ष कान्छा मन्त्री गुप्ता रास्वपा र उज्यालो नेपाल बीच एकता सम्बन्धी वार्तामा सक्रिय थिए। 14 पुसमा रास्वपा र उज्यालो नेपाल पार्टी एकता भएर 7 बुँदे सहमति हुँदा गुप्ता ती दलका नेताहरूसँगै वार्ता स्थलमा थिए। कुनै ठाउँमा जाँदैमा र कसैलाई भेट्दैमा दलमा लाग्यो भनेर आरोप लगाउन नहुने तर्क मन्त्री गुप्ताले गरेका छन्। खरेल ललितपुरबाट उम्मेद्वार हुन चाहिरहेका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू जेनजी समुदायको प्रतिनिधित्व गर्दै मन्त्री बनेको हुँदा अहिले कुनै पार्टीमा सदस्य भइ नसकेको बताउँछन्। आफूले कुनै दलमा जोडिने गरी वार्ता वा छलफल नगरेको उनको दावी छ। यसैबीच युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरणको छानबिन गरी कारवाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। अधिवक्ता युवराज सफलले फर्जी आयोजक र फर्जी निमन्त्रणा पत्रका आधारमा मन्त्री परिषदबाट अमेरिका भ्रमण स्वीकृत गराइएको भन्दै उजुरी दिएका हुन्। उजुरीमा आगामी माघ 3 गते अमेरिकामा आयोजना हुने भनिएको Role of NRNA Youth in the Development of Nepal Post Gen Z Revolution कार्यक्रम सम्बन्धी आयोजक सरकार, अमेरिकी सरकार वा नेपाली दूतावासको अभिलेखमा नरहेको दावी गरिएको छ। चुनावमा उठ्ने निर्णय गर्दैमा कुनै मन्त्रीले राजीनामा दिइहाल्नुपर्ने नियम वा कानून भने छैन। कानून नभए पनि चुनावमा उठ्न चाहनेहरूले राजीनामा दिएकै उचित हुने धेरैको बुझाइ छ। यो विषय कानून भन्दा पनि इमानसँग जोडिएको विश्लेषकको बुझाइ छ। नियम कानूनले त लाभको पदमा बसेको व्यक्तिले चुनाव उठ्दा पद त्याग गर्नुपर्ने हुन्छ, तर विगतमा बहालवाला मन्त्रीहरू नै चुनाव उठेर हारेका उदाहरण समेत रहेका छन्। जेएनजी विद्रोहपछि चुनाव गराउने म्यान्डेट सहित 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्री भए लगत्तै कार्कीले दिएको अन्तर्वार्तामा आफ्नो मन्त्री परिषदमा कुनै पनि दल सम्बन्धित व्यक्ति मन्त्री नहुने बताएकी थिइन्। उनले चुनाव गराउन बनेको नागरिक सरकार भएको दावी गरेकी थिइन्। तर घिसिङ, खरेल र गुप्ता राजनीतिक दलमा सक्रिय हुन थालेपछि प्रधानमन्त्री कार्की नैतिक संकटमा छिन्। भ्रष्टाचार नियन्त्रण र सुशासनको माग गर्दै भएको जेएनजी आन्दोलनको जगमा गठित सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण अझै सार्वजनिक गरेका छैनन्। सरकार गठन भएको 4 महिना बित्न लाग्दा पनि सम्पत्ति विवरण गोप्य राखेको भन्दै प्रश्न उठिरहँदा पनि विवरण सार्वजनिक गर्न प्रधानमन्त्री र मन्त्रीहरूले तत्परता नदेखाएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 कमा सार्वजनिक ओहदामा नियुक्ति लिएको मितिले 60 दिन र हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। बुझाएको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यता कानूनमा छैन। सुशासन र पारदर्शिताका सवालमा सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गरिनुलाई नैतिक कसीमा राखेर हेर्ने गरिन्छ। त्यही कारण मन्त्री परिषदबाटै निर्णय गरेर विवरण सार्वजनिक गर्ने चलन थियो। यसअघि पनि केही सरकारका पालामा प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। सार्वजनिक प्रश्न उठ्न थालेपछि कतिपय मन्त्रीले आफै विवरण सार्वजनिक गरेका थिए। यसपटक भने आफै सम्पत्ति विवरण सार्वजनिक गर्न पनि कोही मन्त्री अघि सरेका छैनन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा 27 भदौमा गठन भएको सरकारमा पूर्व सचिव रामेश्वर प्रसाद खनाल अर्थ र अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, अभियन्ता महावीर पुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री, कृषिविद मदन प्रसाद परियार कृषि तथा पशुपक्षी विकास मन्त्री र पत्रकार जगदीश खरेल संचार तथा सूचना प्रविधि मन्त्री छन्। पूर्व सचिव सुधा गौतम स्वास्थ्य तथा जनसंख्या, जेएनजी युवा बब्लु गुप्ता युवा तथा खेलकुद, अधिवक्ता कुमार इङनाम भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा र खानेपानी मन्त्री छन्। अध्यता माधव प्रसाद चौलागाई वन तथा वातावरण मन्त्री, पर्यटन बोर्डकी पूर्व कर्मचारी श्रद्धा श्रेष्ठ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री र नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मा परराष्ट्र मन्त्री छन्। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा 12 मन्त्रीको सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ। 15 सदस्यीय मन्त्री परिषदका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इनाम र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र परराष्ट्र मन्त्री बालानन्द शर्माले भने सम्पत्ति विवरण बुझाउन बाँकी छ। उनीहरूले नियुक्ति पाएको 60 दिन भएको छैन। पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्नु जरुरी रहेको विज्ञहरू बताउँछन्। नागरिक सरकारले अरूको जस्तो व्यवहार गर्न नसुहाउने र पारदर्शिता आफै कायम गर्नुपर्ने उनीहरूको भनाइ छ। नागरिकको दबाव, मिडियाको खबरदारी लगायतका कारणले गर्दा सत्तामा जुको झैँ टाँसिएर कुलमान घिसिङले राजीनामा दिएका छन्। तर सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ता अझै पनि सत्तामा टाँसिएर आफ्नो राजनैतिक पृष्ठभूमि र आधार बनाउन सक्रिय देखिन्छन्। यस्ता पदलोलुप मन्त्रीले समयमा नै राजीनामा नदिएमा प्रधानमन्त्री कार्कीले बर्खास्त गर्न ढिला गर्नुहुन्न।
हवस् त, कोर इस्यु आजलाई यति नै। अर्को दिन नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।